कसैको केही काम हुन्छ, कसैको केही काम हुन्छ हैन। मान्छेले यसरी कुराउनु त भएन नि है। मैले सोचेको पनि थिएन है जिन्दगीमा यस्तो उतार चढावहरू आउँछन् हैन, यस्तो समस्याहरू आउँछन् भनेर। तर के गर्ने, समयले जता लग्यो त्यतै जानु पर्दो रहेछ साथीहरू है। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु है। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर नबिर्सिनु होला है त। म चाहिँ अहिले नेपालगञ्ज सहरबाट छु है। म चाहिँ केही समयको अन्तरालपछि चाहिँ म नेपालबाट भारत जाँदैछु है। रोजगारीको सिलसिलामा भनौँ न होइन। कहिले काहीँ जिन्दगीमा यस्तो मोड आउँछ कि होइन, जस्तो सुकै परिस्थिति पनि सामना गर्नुपर्ने अवस्था आउँदो रहेछ है। म चाहिँ आज नेपालबाट इन्डिया चाहिँ जाँदैछु होइन। साँझ चाहिँ अहिले नेपालगञ्ज छु, बिहान छ अहिले चाहिँ, बिहानको समय हो, साँझ जान्छ अरे यहाँबाट गाडी होइन। म चाहिँ विशेष कारण चाहिँ त्यस्तो केही छैन है, आफ्नो खाली समयलाई सदुपयोग गर्नको लागि जाँदैछु है। 2-3 महिना चाहिँ बसेर आउनु पर्ला होइन। मेरो बुवा पनि उतै हुनुहुन्छ है। के गर्ने, गरिबी पेट पाल्नै पर्यो होइन। खासमा म चाहिँ इन्डिया चाहिँ एउटा मेरो लागि अर्को उपलब्धिमूलक काम पनि छ, किनकि इन्डियामा भारी बोकेर मेरो बुवाले यहाँसम्म मलाई पढाउनु भयो होइन। अनि अहिले पनि मेरो बुवा इन्डिया हुनुहुन्छ है। त्यो ठाउँ, त्यहाँको परिवेश, त्यहाँको काम कस्तो छ है, मैले पनि एकचोटि अनुभव गर्न पाऊँ भनेर होइन त्यो मौका आज जुरेको छ है। जानु पर्यो म पनि है। त्यो भएर चाहिँ आज जाँदैछु म। 2-3 महिना चाहिँ पछि नेपाल फर्केर आउँछु होइन। के गर्ने, जिन्दगीमा यो पैसा भन्ने चिजले साह्रै बनाउँदो रहेछ साथीहरू होइन। मैले महिनामा 30 कमाएर पनि भएन, 35 कमाएर पनि भएन, 40 कमाएर पनि भएन होइन। कुनै महिनामा मैले 50-60 कमाएर पनि भएन होइन। जिन्दगीमा यस्तै उतार चढाव आइरहन्छन् है। बिचमा चाहिँ मैले धेरै समस्या भोग्नु पर्यो होइन, किनकि मेरो फ्यामिली बिरामी थियो, त्यो भएर है। अनि अहिले चाहिँ मेरो छोरा, मेरो बुढी दाङ छन् उनीहरू चाहिँ है। मैले चाहिँ यहाँबाट दाङ पठाएको छु है। मेरो मम्मीहरू गाउँतिरै हुनुहुन्छ होइन। अनि त्यो भएर चाहिँ जिन्दगीमा पैसा जति कमाए पनि नपुग्ने हो है, नपुग्दो रहेछ होइन। त्यो भएर म चाहिँ आज थोरै महिनामा 18-19 हजार हुन्छ अरे है, त्यो पैसा चाहिँ म कमाउन जाँदैछु है। मेरो मनले त मानिरहेको छैन, तर मेरो परिस्थिति, मेरो बाध्यताले म जानै पर्छ, किनकि मैले गाउँमा खेतहरू पनि जोतेर सकेर होइन म खाली बसेको थिएँ। यो खाली समयलाई सदुपयोग गर्नको लागि म जाँदैछु है। दुःख पीडा त यस्तै हो, जिन्दगीमा आइरहन्छ होइन। अब के गर्ने, मैले सोचेको पनि थिएन है जिन्दगीमा यस्तो उतार चढावहरू आउँछन् होइन, यस्तो समस्याहरू आउँछन् भनेर। तर के गर्ने, समयले जता लग्यो त्यतै जानु पर्दो रहेछ साथीहरू है। म चाहिँ साँझ 6 बजी जान्छ अरे गाडी है। बसिरहेको छु, गर्मी छ नेपालगञ्ज है। एक महिना म चाहिँ गाउँ बसेको, गाउँमा एकदमै चिसो थियो क्या मौसम चाहिँ। यहाँ लास्ट गर्मी छ, म रातभरि सुतेको पनि छैन आज गर्मीले होइन। अहिलेसम्म 4 पटकसम्म नुहाइसकेँ मैले है। त्यही हो, अबको केही भिडियो चाहिँ मैले इन्डियाबाट बनाउँछु है। अब हेर्नु होला कस्तो हुन्छ है। एकदमै गर्मी छ, बिहान बिहान अलिअलि थोप्पा पानी परेको थियो है, झनै गर्मी बनायो। म चाहिँ ठ्याक्कै यता नेपालगञ्ज यो पुष्पलाल चोकनिर बसिरहेको छु है। गाडीहरू आफ्नै रफ्तारमा कुदिरहेका छन् है। विभिन्न सपनाहरू, कैयौँ सपनाहरू बोकेर हिँडेका हजारौँ मानिसहरू देख्न सक्नुहुन्छ तपाईँहरू। त्यो मध्येको एक यात्री म पनि हुँ है त। एकदमै घुम्म भएको छ आज, धुम्म बादल पनि अलिअलि लागेको छ है। नेपालगञ्ज एकदमै गर्मी छ। ल है साथीहरू, अब चाहिँ म चाहिँ यहाँ नेपालबाट इन्डिया प्रवेश गर्दैछु होइन। अबको केही समयको भिडियो चाहिँ होइन, केही दिनको केही म चाहिँ इन्डियाको अहिले उत्तराखण्ड क्षेत्रमा प्रवेश गरेको छु है। एकदमै गर्मी छ होइन, गाडीले हरिबिजोग बनायो है। सानो यो फोर्समा आएको होइन, एकदमै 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 गर्मीले गर्दा साह्रै बिजोग भयो होइन। फेरि ड्राइभरले कता कता बिचमा बाटो बिर्सेर तनाव बनाइदियो होइन। अहिले चाहिँ यहाँको 9 बजे छ है, एकदमै 9 बजे छ। गाडी चाहिँ फेरि अब भोलि जान्छ अरे है, सिमला बजार भोलि पुग्छ अरे, किनकि बाटो बन्द छ अरे आज। पुरै 10 घन्टा 8 घन्टा यहाँ जाममा बस्नुपर्ने भयो है। आज यहाँको के पर्व रहेछ होइन, अब सडकमै अब उ गरेको छ अरे, त्यो भएर बाटो बन्द छ। यो म त ठ्याक्कै अहिले उत्तराखण्ड के चाहिँ यो बाजपुर भन्ने ठाउँमा आएको छु होइन। अनि अब यहाँ बस्नुपर्छ, उता नुहाउनु ठाउँ रहेछ होइन। एकछिन नुहाएर फ्रेस भएर मैले खाजा चाहिँ खाइसकेँ है। एकदमै गर्मीले चाहिँ म एकदमै खतम भएको छु है। अब भोलि हुन्छ होला अब ठाउँमा पुग्ने चाहिँ, अब के गर्ने, यस्तै छ, गाह्रो रहेछ यात्रा गर्न, एकदमै गाह्रो भयो। यहाँको यो एकदमै गर्मी छ है। यहाँको लोकल गाडीहरू चाहिँ परसम्म जान्छ अरे है। अरू लामो यात्राको गाडी चाहिँ पुरै त्यो के शिव के ऊ मेला रहेछ होइन, पर्व भनौँ या मेला भनौँ है, त्यसले गर्दा बन्द रहेछ होइन। हामी चाहिँ यो होटेलमा खाजा खाएर बसिरहेको अवस्था अहिले, यो फोर्समा आएको है। ल है साथीहरू, के गर्ने यार, यस्तो यात्रा भयो कि आज होइन, म त गर्मीले मरिसकेँ है। के गर्नु अब, गाउँतिर यस्तो चिसोमा बसेको होइन। यहाँ 36-38 डिग्री तापक्रम छ होइन। बिहान 9 बजी गाडी ल्याएर फालेको यो ठाउँमा है, पुरै यति गर्मी छ कि कुरै छोडौँ क्या यार। म त यस्तो भएको छ, मेरो हालत खराब भइसक्यो होइन। साँझ हिँडाल्छ अरे यहाँबाट 5-7 बजी है, किनकि नेपालबाट मान्छेहरू टन्नै हाल्दो रहेछ कि, यसले चाहिँ फाइन काट्छ भनेर यहाँ गाडी रोक्दो रहेछ बिचमा होइन। बिचमा ट्राफिकले समात्छ भनेर गाडी रोक्दो रहेछ कि यहाँ चाहिँ। यति मान्छे हालेको छ होइन, अब 27जना सिटमा अब 36-37जना मान्छे हालेको छ होइन। अनि यसो बुझ्दाखेरि चाहिँ मलाई चाहिँ बाटो बन्द छ भने म त के बाटो बन्द रहेछ भनेर यसो बुझ्दा त मान्छे बढी हालेर चाहिँ यहाँ रोक्दो रहेछ कि गाडीले होइन। यति तनाव बनाएको छ। यता घारी होटेलमा मान्छे टन्नै बसिरहन् होइन। गाडी यहीँ रोकेको रोकै छ। अब साँझसम्म पुरै यहाँ 12 घन्टा रोक्नुपर्ने अवस्था आइसक्यो होइन। गर्मी छ, अब के गर्ने, भित्र बस्ने पनि अब होटेलमा अब मान्छे आउने जाने बस्न नदिँदो रहेछ होइन। बाहिर गर्मी खाएर हरिबिजोग भइसक्यो, कपडा भिजिरहेछ होइन। अब साँझ हुन्छ होला यहाँबाट हिँड्ने होइन। अब भोलिको भिडियो चाहिँ म उतै गाउँतिरै पुगेपछि होइन, उता ठाउँमै पुगेपछि ल्याउँछु है।
त्योभन्दा कति हुन्छ कि सब एउटा उमेर हुन्छ।
ल ओके, ल यता साथीहरू हुनुहुन्छ सँगै गाडीमा आएको होइन,
ल यता देखाऊँ त। Hello hello hello.
अनि उहाँहरू पनि सँगै आएको होइन। गाडीमा यस्तो हरिबिजोग बनाइदियो कि म त किन आयो होला जस्तो भइसक्यो अहिले। फिल यस्तो फिल भइरहेको कि मलाई होइन, रुकी हाँस्छु जस्तो नि भइरहेछ। यस्तो मान्छे हालेर नेपालबाट होइन, अलिकति यसमा अलिकति सम्बन्धित निकायको ध्यानमा चाहिँ जानुपर्छ ल। रातभरि गाडी हिँडाल्ने अनि दिउँसो यसरी 12-12 घन्टा अनि रोक्दाखेरि अब मान्छेको कसैको केही काम हुन्छ, कसैको केही काम हुन्छ होइन। मान्छेले यसरी कुराउनु त भएन नि है, यस्तो गर्नु पनि भएन होइन। हाम्रो काउन्टरमा काम गर्ने दाजुभाइहरू है, यहाँ मान्छे मर्न लागिसक्यो होइन। रातभरि अब सिट राम्रो नभएर सुत्दा पनि सुतेको छैन म होइन, उलियामा बसेर आएको होइन। के गर्ने,